चाहिँ खोटाङ छ क्या, अहिले बसाइसराई सर्लाही, अत्यन्त गरिब मान्छे, अत्यन्त गरिब मान्छे होइन, हामीभन्दा पनि धेरै गरिब मान्छे क्या शिव परियार। तर उहाँले चाहिँ उहाँको जुन पुर्ख्यौली शैलीको गीतलाई चाहिँ उहाँले आफ्नो शैलीमा पश्चिमी शैलीको गीत गाइदिएपछि अनि बल्ल उहाँको जिन्दगीको टर्निङ पोइन्ट आयो क्या, प्राप्ति भयो वास्तवमा। हेर्नुहोस् है, उहाँ यतिसम्म हरेस खाइसकेको मान्छे कि शिवपुरीको धाममा गएर चाहिँ घन्टौँ घन्टौँ दिनौँ दिन त्यहीँ बसिरहनुहुन्थ्यो अरे क्या। त्यो गीत एउटा एल्बम निकालेको ऋणले च्यापेर अब कि चाहिँ कतारै जानु पऱ्यो, नत्र भने मेरो चाहिँ बुवा आमाको उठीबास हुने भयो भनेर होइन, यति डिप्रेसनमा त्यो मान्छे। तर उहाँले चाहिँ सोच्नु के भयो भने मेरो चाहिँ स्वर ठिक छ, पूर्वेली शैलीमा म पश्चिम गीत गाइदिन्छु भनेपछि चाहिँ बल्ल उहाँको जीवनमा यति सक्सेस भयो कि अगाडि जानुभयो क्या। त्यसो डिएक्सनमा पनि हामी आइसकेपछि डिएक्सन भनेको के हो भने यो एउटा युनिभर्सिटी हो, समुद्र हो। यहाँ चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ आफ्नो मन लिएर तपाईँले चाहिँ के गर्यो भने आफू लिने हो कि यसले। अनि हाम्रो बिरजीले चाहिँ त्यो सर्भाइभल सिरिज निकाल्नुभयो, अस्ति सुरेश सरले चाहिँ स्टेप फरवर्ड निकाल्नु भएको छ, हाम्रो अमितजीले चाहिँ एटिट्युड डिटर्मिन एटिट्युड निकाल्नु भएको छ होइन, हाम्रो विनम सरको अर्को सिरिज छ। अनि बिरजीको सर्भाइभल भन्ने चाहिँ मलाई पनि किन टच गर्यो भने एउटा हिन्दी मुभी थियो क्या, बागी भन्ने, हेर्नु भएको छ, हेर्नु भएको छैन? बागी भन्ने मुभीमा एउटा क्लिप हेर्न पाइन्छ युट्युबमा अझै पनि, बडा गजब हो क्या। त्यहाँ के भन्छ भने नि, जङ्गलमा बिहान एउटा शेर उठ्छ अरे अनि हरिण उठ्छ अरे क्या। अनि हरिणले चाहिँ के भन्छ भने आज म चाहिँ जिउ ज्यान छोडेर यदि म भागेन भने आज मेरो अन्तिम हुन्छ अरे क्या, भनेपछि ऊ सर्भाइभ हुँदैन। हरिण बिहान उठेर चाहिँ सोध्छ अरे आज म जिउ ज्यान लगाएर यदि म भागेन भने आज मेरो मृत्यु स्योर छ, किनभने मलाई चाहिँ बाघले खाइदिन्छ क्या। अनि त्यही दिन चाहिँ बिहान चाहिँ एउटा सिंह उठेर के सोध्छ अरे भने नि, आज यदि म जिउ ज्यान लिएर भागेन भने आज म भोकै बस्नुपर्छ सोध्छ अरे क्या। यसो भएर चाहिँ तपाईँ हरिण हुने या शेर हुने भन्छ कि त्यहाँनिर चाहिँ। तर हामी पनि जिन्दगीमा जिउ ज्यान लगाएर भाग्ने हो क्या। हेर्नुहोस्, अघि हाम्रो लोक सरले भन्नुभयो समय र छालले मान्छेलाई पर्खँदैन क्या। हेर्नुहोस्, यो उमेर चाहिँ फेरि आउँदैन। म देखिरहेको छु हाम्रो एलिना डिएक्सन बल्ल चाहिँ एलिनाको उमेर 20 वर्ष भएको छैन, तर डिएक्सन 30 वर्ष भयो क्या। हेर्नुहोस्, एलिनाको उमेरमा अझै 30 वर्ष थपे, अझै 10 वर्ष थपे पनि डिएक्सन अझ जेठो हुँदो रहेछ क्या। भनेपछि चाहिँ यो सर्भाइभल सिरिजमा चाहिँ तपाईँहरूले कसरी हुन्छ सर्भाइभ हुने, कसरी हुन्छ चाहिँ मात्रै होइन कि तपाईँको जिन्दगीमा त्यसमा त होइन, अरू चिजमा पनि कसरी हुन्छ तपाईँ टिक्ने भन्ने नै यो प्रोग्रामको मकसद रहेछ। अनि मैले देखेँ एउटा डायरी, बिरजीले चाहिँ गजब किसिमको श्यामजी बिरजीले जो एउटा परिश्रम गर्नुभएको छ डायरी तपाईँहरूलाई एउटा भनाइ के छ भने एकदमै लामो मेमोरी भन्दा तपाईँको मस्तिष्कको के अरे एकदमै लामो मेमोरी भन्दा सानो टुप्पो पेन्सिल महत्त्वपूर्ण हुन्छ क्या। मान्छेलाई के लाग्छ भने मान्छेलाई म त सम्झिहाल्छु, म त सम्झिहाल्छु, म त सम्झिहाल्छु भन्ने लाग्छ हामीलाई। तर मान्छेको मस्तिष्कमा अटोले हामी भुल्दै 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 गएको हुन्छौँ क्या। तर पेन्सिलको टुप्पाले यदि लेखेपछि लेखियो क्या। यसो भएर चाहिँ सपना र उद्देश्य जहिले पनि लिखित हुनुपर्छ। तपाईँले त्यसले झकझकाइरहनु पऱ्यो। जसरी हाम्रो देख्छु जहिले पनि श्यामजीको, म जहिले सम्झाएको श्यामजी 2026, 2026, किनभने तपाईँ थाहा छँदैछ श्यामजीको एप खोल्ने बित्तिकै 2026 क्राउन एम्बेस त्यही छ। त्यो तपाईँहरू पनि लिखित भएन भने नि, लिखित भएन भने त्यसको अर्थ हुँदैन क्या। त्यसो भए चाहिँ बिरजीले जुन तपाईँहरूलाई चाहिँ यो डायरी चाहिँ दिनुभएको छ, यसमा चाहिँ पक्कै पनि हजुरहरूले चाहिँ गएर सोच समझ गरिकन त्यहाँ लेख्ने भर्ने, आफूलाई नढाँट्ने क्या, इमान्दारीपूर्वक आफूलाई नढाँट्ने हो भने जिन्दगी परिवर्तन छ, तपाईँले गर्न सक्नुहुन्छ भन्ने चाहिँ विश्वास गऱ्यो भने अवश्य पनि सफल हुन्छ भन्ने यिनी शुभकामना सहित तपाईँको यो सर्भाइभल सिरिज तपाईँको पहिलो ब्याच, हेर्नुहोस्, तपाईँको पहिलो ब्याच श्यामजी र बिरजी भन्ने हुनुहुन्छ कि मिनिमम पनि 2 महिनामा यसरी चाहिँ नयाँ नयाँ ब्याचहरू लिँदै जाने होइन, मिनिमम पनि यदि सम्भव भयो भने 3 महिना, मलाई छिटो 1 महिना भनिरहेको छु, तर उहाँले 2 महिनामा वर्षमा 6वटा चाहिँ मिनिमम गर्ने। यो प्रोग्राम तपाईँले लिइसकेपछि तपाईँले के नि बुझ्नु पऱ्यो भने तपाईँहरू पनि अब यो सिरिजको सर्भाइभल सिरिजको चाहिँ प्रशिक्षक दिन सक्दा प्रशिक्षक बन्नुभयो क्या। त्यो हजुरहरूले पनि भोलिको दिनमा मैले पनि यसरी नै बिरजी र श्यामजीको सहयोग लिएर म आफैले पनि एउटा चाहिँ प्रशिक्षण सुरु गर्छु भन्ने सोच्नु पर्छ तपाईँहरूले पनि। त्यसो तपाईँको यो पहिलो ब्याच हो। त्यसो भए अब आउने चाहिँ 2 महिनामा त बिरजी र श्यामजीको यो सिरिज आइ नै रहन्छ नयाँ नयाँ हजुरहरूको बाहेक अरूलाई, हजुरहरूको चाहिँ अब गुरुभाइ गुरुबहिनीहरूलाई। तर हजुरहरूले पनि के सोच्नु पर्यो भने अब आउने 1 महिनाभित्र अथवा चाहिँ 2 महिनाभित्र म आफ्नो ग्रुपको आफ्नो टिमको मात्रै पनि यो सिरिज चिज चाहिँ एकदम योगदानपूर्ण होस्। केही जिन्दगी प्राप्त गर्ने चाहिँ इच्छा सहित आउनु भएको छ। तपाईँ जति धेरै सिक्न सक्नु त्यति धेरै सिक्न सक्नुहुन्छ क्या, होइन? यो तपाईँको सम्बन्ध चाहिँ उत्कृष्ट होस्, तपाईँको पहिलो ब्याच चाहिँ सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै तपाईँहरूको बसाइ एकदमै नमुना योग्य। मान्छेलाई भन्दाखेरि पनि क्या गजबको दिन भयो आज त, होइन? यो दुई दिन यस्तो भयो कि जिन्दगीमा यो चिज चाहिँ फेरि दोहोरिरहोस् भन्ने तपाईँहरू चाहिँ मनमा विचार फैलाओस् भन्ने शुभकामना व्यक्त गर्दै फेरि पनि हाम्रो श्यामजी र दिलजी अनि विशेष गरी हाम्रो डबल लाइन बाजे आउनु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, गुड मर्निङ।
धेरै धेरै धन्यवाद हाम्रो फुकट सरलाई। फेरि पनि उहाँले एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला। पक्कै पनि उहाँले भन्नुभएको जस्तै हामी सबैजनाले आफ्नो सपनालाई एउटा पेपरमा लेखेर पनि हामी सबैजना अगाडि बढ्न सक्छौँ भन्ने एउटा उद्देश्यका साथ लाग्नुपर्छ। त्यसैले हामी एक दिन हाम्रो सपना पुरा हुनेछ। र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा म हाम्रो सभापतित्वको मन्तव्य र आफ्नो धन्यवाद ज्ञापन तथा कार्यक्रमलाई समापन घोषणा गरिदिनु हुनका लागि हाम्रो सभापति श्री रोहित तामाङज्यूलाई म यो माइक हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालक सुरेन्द्र तामाङ म मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद। Good morning.
धन्यवाद। The training of survival series with DXN समुदाय कार्यक्रमका सञ्चालक सोमेन्द्र सरलाई र यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, त्यसै गरी अतिथिगण, प्रशिक्षकज्यूहरू र यस समुदाय कार्यक्रमलाई सभ्य र भव्य पूर्ण एउटा चाहिँ औपचारिकता हिसाबले सफल बनाउन उपस्थित हुनुभएका तपाईँ तमाम यस डिएक्सन स्मार्ट टिमले आयोजना गरेको the training of survival with DXN training 2 days ट्रेनिङलाई स्वीकारेर आउनुभएका यो समुदाय कार्यक्रमलाई सफल बनाउनु तपाईँ तमामप्रति मेरो विशेष धन्यवाद। र तपाईँले सुन्नु भइसकेको छ यो 2 दिनको प्रोग्राम कस्तो रहनेछ र कस्तो हुनेछ भन्ने कुराहरू हाम्रो अतिथिज्यूहरूबाट र प्रशिक्षकज्यूबाट पनि तपाईँहरूले सुनिसक्नु भएको छ। पक्कै पनि त्यो तपाईँहरूको भविष्यमा भरपुर रूपमा देख्न पाउनेछौँ भन्ने मैले ठुलो आशा लिएको छु। र तपाईँहरू यस्तो ब्याच हुनुहुन्छ कि तपाईँहरू मात्रै होइन, म पनि छु यसमा। हामी यो बिउ बन्दैछु कि यति यो the training of survival with डिएक्सनको चाहिँ पहिलो बिउ हो। यो बिउ पक्कै पनि फल दिने खालको चाहिँ बिउ बन्नेछ भन्ने मैले आशा लिएको छु। र यो पक्कै पनि तपाईँ हामीले सङ्कल्पको साथ तपाईँहरूको जीवनमा लागू गर्नेछु र लागू गर्न हुनको लागि चाहिँ तपाईँहरू अठोट प्रयास गर्नुहुनेछ भन्ने तपाईँहरूलाई शुभकामनासहित यो समुदाय कार्यक्रम लम्बाइ समयलाई मध्यनजर गर्ने यो लम्ब्याउन नगइकन यो the training of survival with DXN कार्यक्रम समुदाय कार्यक्रम म बिट मार्न चाहन्छु र यही अन्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
म एकजना के होइन,
सबै।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। हाम्रो कतिपय हाम्रो अतिथिज्यूहरूले अब आफ्नो मन्तव्य राख्नलाई समय पाउनु भएन है, यो समय उद्देश्यले गर्दाखेरि यहाँ हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनु भएको छ हाम्रो जित बहादुर मोक्तान सर, उहाँलाई पनि विशेष विशेष धन्यवाद। लगायत हाम्रो सरिता तामाङ म्याडम लगायत हाम्रो दिप्सिका विष्ट रावल म्याडमहरू सम्पूर्णलाई र हाम्रो करुणा म्याडमलाई पनि धन्यवाद दिँदै कार्यक्रमलाई अब औपचारिक रूपमा चाहिँ हाम्रो कार्यक्रम सकिएको छ। उद्घाटन उद्घोषण कार्यक्रम चाहिँ सकिएको छ। अब हाम्रो अनौपचारिक रूपमा चाहिँ ट्रेनिङ कार्यक्रमलाई अगाडि बढाउँछौँ र यहाँ सबैजनालाई अब एकचोटि फेरि मेरो तर्फबाट बधाई छ, मेरो तर्फबाट पनि है। जतिजना समयमै आउनु भएको छ, मलाई मेरो गुरु पुकार सरले भनिरहनुहुन्छ बेला बेलामा, जहिले पनि भनिरहनुहुन्छ कि समयको महत्त्व भनेको बुझ्न नसक्ने मान्छे चाहिँ सफल हुनलाई अलिकति गाह्रो नै हुन्छ होइन। जसले चाहिँ समयमै भनेको बेलामा 8 बजे नै यहाँ उपस्थित भएर चाहिँ कार्यक्रमलाई सहयोग सफल उद्घोषण कार्यक्रमलाई सफल बनाउनलाई सहयोग गर्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवादसँगै हाम्रो निमन्त्रणलाई स्वीकारेर अतिथिको रूपमा चाहिँ आउनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अब हाम्रो कार्यक्रमलाई अगाडि बढाउँछौँ। तपाईँहरू सबैजना तयार हुनुहुन्छ होला भन्ने मलाई एकदमै विश्वास छ। सबैजना तयार हुनुहुन्छ?
Yes.
Okay. The training of सर्भाइभलका हाम्रो विशेष गरी तपाईँहरूले कार्यक्रमको हाम्रो 2 दिन कार्यक्रमको सेड्युलहरू चेक गर्नुभएको हुनसक्छ होइन, हेरिरहनु भएको हुनसक्छ। त्यो सेड्युलहरू चाहिँ चेक गर्नु होला। तपाईँले कुन बेला कुन चाहिँ प्रोग्राम छ भन्ने कुरो त सबैलाई जानकारी हुन आवश्यक छ। र।